अनि यो इन्टरनेसनल नेपाली हामी हृदयदेखि नमन टक्र्याउन चाहन्छौँ।
यतिखेर हाम्रो सांस्कृतिक पञ्चेबाजासहित यहाँ।
बिस्तारै यसको ट्रेन्ड आएको छ। यसलाई साँच्चीकै शिक्षालाई सिपसँग जोड्ने हाम्रो यो प्रयत्न हो। सरकारलाई भन्न चाहन्छौँ, शिक्षा नीति परिवर्तन गर्नुहोस्, शिक्षालाई सिपसँग जोडाउनुहोस्, रोजगारी नागरिक बनाउनुहोस्। त्यसमा सोसाइटीले कहाँ सहयोग गर्नुपर्छ, हामी तयार छौँ र हातेमालो गरेर हामी अगाडि बढ्छौँ। र आगामी दिनमा नेपालको सातै राज्यमा हामीले इन्टरनेसनल स्ट्यान्डर्डको ट्रेनिङ कलेज तयार गर्दैछौँ, जहाँ हुनेबाट सर्टेन रकम उठाइन्छ भने नहुनेलाई हामीले फ्रीमा ट्रेनिङ गर्छौँ। जसको कोही छैन त्यसको लागि नेपाली सेफ सोसाइटी छ, अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी छ। हामी यसै गरी अगाडि बढ्छौँ। मैले यहाँहरूलाई सोसाइटी के हो भने, सोसाइटी कहाँ जन्म भने, कहाँ कहाँ छ भने, उद्देश्य के भने, अन्त्यमा यहाँहरू सबैलाई हृदयदेखि धन्यवाद। मात्रै होइन, कुनै पनि एउटा परिकारलाई चिरफार गरेर हजारवटा आइटम बनाउन जान्ने हामी सेफ होइन र? त्यसैले पुनः सेफहरूलाई एकचोटि ताली दिनुहोस्। समाजका सबैभन्दा अग्र स्थानमा को छ भनेर कसैले सोधिदियो भने प्लिज तपाईँले सुन्नु भएको छ भनिदिनुहोस्। समाजको सबैभन्दा मेहनत गर्ने र शिक्षालाई सिपसँग जोड्नुपर्छ भन्ने अन्तर्राष्ट्रिय नेपाली सेफ सोसाइटी, नेपाल सेफ सोसाइटी, ती मान्छेहरू नै किचनमा काम गर्ने कुकहरू हुन्, तिनीहरूको मेहनती छन् है भनिदिनुहोस् है। Thank you so much सबै।
So there is a च्याख्ला हो? च्याख्ला। And what are the local ingredients did you use? के के छ चलाएको तिमीले?
च्याख्लामा के के युज?
अनि खुट्टा भयो होइन, खुट्टी भयो होइन?
साल्ट।
अलिकति नुनमा चाहिँ आजकल याद गर्नुपर्छ, मान्छे एकदमै भेरी सेन्सिटिभ छ नुनमा। अदरवाइज अलिकति नुनमा मान्छे चाहिँ कन्टेन्टमा जानु पऱ्यो भने हामीलाई यति गाह्रो हुन्छ, त्यो हात मुनिलो हुन्छ कि नेपालीबाट जानु पऱ्यो भने यति गाह्रो हुन्छ होइन, त्यो एडजस्ट गर्नुपर्छ होइन त बाबु। इन्डियनमा आउने बित्तिकै नुन चर्को भइहाल्छ क्या, अनि फेरि इन्डियनको हाततिर उता फेरि अर्को चर्को भयो। अब फेरि त्यो दुइटा थियो, दुइटा थियो अरूमा। युनिभर्सल लास्टमा 11 हो कि ए 10 होला सायद, 10।
क्वान्टिटीबाट सिलेक्ट गरेर टप 10 हामीले ग्रुपलाई सिलेक्ट गरेको थियौँ र आज टप 10को जुन फेरि आपसमा टप 10मा कम्पिटिसन भएको थियो, त्यसमा हामी First, second, third छान्नेछौँ र यसमा चाहिँ first prize 1 lakh rupees, second prize 75,000, third prize 50,000 रहेको छ र विभिन्न अवार्डहरू छ।
Yeah, this is the observation we did somewhere.
र हिजो जतिजना
So there were some messy people around it because it happened.
साथीहरूले पार्टिसिपेन्ट लिनुभयो, सबैलाई हामी एप्रिसिएसन लेटरदेखि लिएर
हार्दिक अनुरोध गर्न चाहन्छु।
दाइ, तपाईँ यहाँ बस्नु त बच्चाहरूले सम्झाउनु।
इन्टरनेसनल नेपाली सेफ सोसाइटी सेफ अवार्ड।
सरलाई पनि म मञ्चमा आइदिनु हुन अनुरोध गर्दछु। त्यसै गरी दमक आदर्श बोर्डिङ स्कुलका आस्था कलेज अफ म्यानेजमेन्टका अध्यक्षज्यू श्री मेरो व्यक्तिगत तर्फबाट यो केन्द्रीय टिमलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँहरूको प्रयासले नै यो कार्यक्रम सफल भएको थियो। र म विशेष धन्यवादहरू यहाँ वाचन गर्ने अनुमति चाहन्छु र नेपाल टिमलाई मायाको ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु। त्यसै गरी निमन्त्रणा गर्न चाहन्छु र म यही क्रममा म तारावीर थापा सर र name of India team once, so if any name are mistaken, so I beg pardon for that. र म तारावीर सर र अर्जुन सरलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु।
होला साथीहरूले। अब यसपछि सेकेन्ड प्राइजको लागि रेडी हुनु होला है। सेकेन्ड प्राइजको लागि को होला? सो सेकेन्ड प्राइजको खानाहरू हामीलाई प्रेजेन्ट गरेर हाम्रो विदेशी जजहरूलाई, बाहिरबाट आएको जजहरूलाई एकदमै र एकदमै राम्रो प्राइज पनि छ हजुरको लागि है। हाम्रो आजको फर्स्ट प्राइज रहेको छ 1 लाख रुपिस। खालको मेडलदेखि लिएर, अवार्डदेखि लिएर, एप्रिसिएसनदेखि लिएर धेरै चिज छ तर र हजुरलाई यसले लाइफमा लर्निङ गर्नलाई, अगाडि बढ्नलाई एकदमै हेल्प गर्नेछ। सन्दीप गङ्गु शुभकामना। अरोमा हस्पिटालिटी पोहोर पनि तपाईँले ट्राई गर्नुभएको थियो, पोहोर लड्नुभयो, हार्नुभयो, गिर्नुभयो, उठ्नुभयो तर अगाडि बढ्नुभयो। अहिले तपाईँ सम्पूर्ण टिमलाई एकदमै बधाई छ, धेरै धेरै बधाई छ। फर्स्ट प्राइज रहेको छ 1 लाख रुपिस। सो सम्पूर्ण अरोमा हस्पिटल टिमलाई वान सेकेन्ड मेरो तर्फबाट, व्यक्तिगत तर्फबाट, सम्पूर्ण नेपाली सेफ सोसाइटी तर्फबाट, इन्टरनेसनल नेपाली सेफ सोसाइटीको तर्फबाट अरोमा हस्पिटालिटीलाई, स्पेसली रूपेश सरलाई, अरोमा हस्पिटल टिमलाई, सबै अरोमा हस्पिटालिटीको टिचरलाई, इन्स्ट्रक्टरलाई, हाम्रो भूषाल सरलाई, सबै।